पब्लिक स्पिकिङ के हो त? पब्लिक स्पिकिङ भनेको तपाईँहरू यहाँ किन हुनुहुन्छ? पब्लिक स्पिकिङ सिक्नलाई हो नि। तपाईँहरूलाई पब्लिक स्पिकिङको महत्त्व थाहा छ होइन? त पब्लिक स्पिकिङ कसरी गर्ने? पहिला त भित्रबाट डर हटाउनु पऱ्यो। पब्लिक स्पिकिङ भनेको त्यो च्यालेन्ज भन्ने कुरा होइन कि च्यालेन्ज, तपाईँ च्यालेन्ज केलाई भन्नुहुन्छ? तपाईँ बिहान एकदम न्यानो बिस्तारालाई छोडेर हुन्छ, त्यो पनि च्यालेन्ज हो। बिहान चिसो पानी मुखमा हाल्नुहुन्छ, त्यो पनि च्यालेन्ज नै हो। यो पनि त्यही च्यालेन्ज हो कि त्यो धेरै ठुलो होइन, धेरै ठुलो कुरा भन्ने होइन यो। तर यसको लाइफमा यसले कसरी कति सकारात्मक परिवर्तन ल्याउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ? थाहा छ तपाईँहरूलाई कति परिवर्तन लिएर आउँछ भन्ने कुरा? यसले कसरी परिवर्तन आउँछ? यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, फाइनेन्सियल जब गर्नुहुन्छ, तपाईँलाई यसले धेरै मद्दत पुर्याउँछ। किनभने तपाईँ स्टुडेन्ट, ल स्टुडेन्टको सन्दर्भमा बोल्दाखेरि यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ आफूमा भएको ज्ञान अरूलाई बताउनुहुन्छ, अरूलाई सिकाउनुहुन्छ भने त सर्वप्रथम त तपाईँले आफ्नो ज्ञान निखार्नुहुन्छ, आफूमा भएको कला चिन्नुहुन्छ र तपाईँले अडियन्सको जसलाई भनिराख्नु भएछ, जसको अगाडि तपाईँ बोलिराख्नु भएछ, उसको जीवनमा पनि परिवर्तन ल्याउन सक्नुहुन्छ।